हिमालयन पावर पार्टनर लिमिटेडले एउटा ठूलो आर्थिक घोषणा गरेको छ र त्यो हो हकप्रद शेयर निष्कासन। अब आज हामी यही विषयमा गहिरिएर हेर्नेछौँ। खासमा यो घोषणा के हो, यसले लगानीकर्ताहरूलाई कस्तो अर्थ राख्छ र यसमा कसरी सहभागी हुन सकिन्छ। आउनुहोस्, सबै कुरा विस्तारमा बुझौँ। यो निष्कासनलाई राम्ररी बुझ्नका लागि हामी यसलाई पाँचवटा मुख्य भागमा बाँडेर हेर्नेछौँ। सुरुमा घोषणाको मूल कुरा के हो, त्यसपछि यसको विवरण, मिति, आवेदन प्रक्रिया र अन्त्यमा यो सबैको पछाडिको उद्देश्य र प्रभाव के हो भन्ने कुरा केलाउनेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट। यो घोषणाको चुरो कुरो के हो, पहिले त्यो बुझौँ। प्रश्न उठ्छ, हिमालयन पावर पार्टनरले आखिर घोषणा चाहिँ के गर्यो त? यो कम्पनीले चालेको एउटा यस्तो कदम हो जसले सिधै यसका अहिलेका शेयरधनीहरूलाई असर पार्छ। एकदमै सरल भाषामा भन्नुपर्दा कम्पनीले आफ्ना अहिलेका शेयरधनीहरूलाई नै एउटा विशेष अवसर दिइरहेको छ थप शेयर किन्नका लागि। यो एक किसिमले कम्पनीमा विश्वास गर्नेहरूलाई आफ्नो लगानी अझै बढाउने मौका हो। घोषणा त बुझियो, तर यसमा जोडिएका अङ्कहरू के के छन् त? अब हामी निष्कासनको एकदमै विस्तृत विवरणमा जाँदैछौँ। यहाँ हामी अनुपात, मूल्य र कुल रकम जस्ता महत्त्वपूर्ण कुराहरू हेर्नेछौँ। तर ती अङ्कहरूमा जानुअघि एउटा शब्द प्रष्ट पारौँ, हकप्रद शेयर। यो भनेको के हो? यो भनेको अहिलेका शेयरधनीहरूलाई मात्रै दिइने एउटा विशेष अधिकार हो, जस अन्तर्गत उनीहरूले प्राय छुट मूल्यमा कम्पनीको थप शेयर किन्ने मौका पाउँछन्। यो निष्कासनको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको यसको अनुपात हो, 2:1। अर्थात् यदि कसैसँग अहिले कम्पनीको 2 कित्ता शेयर छ भने उनीहरूले थप 1 कित्ता नयाँ शेयर किन्नका लागि आवेदन दिन पाउने भए। अब कुरा गरौँ मूल्यको। हरेक नयाँ शेयरको मूल्य प्रति कित्ता 100 रुपैयाँ तोकिएको छ। यो भनेको कम्पनीको अङ्कित मूल्य अर्थात् पर भ्याल्यु हो। बजारमा भाउ जतिसुकै होस्, योग्य लगानीकर्ताले यही 100 रुपैयाँमा नै शेयर किन्न पाउनेछन्। र यो निष्कासनबाट कम्पनीले कुल कति रकम उठाउने लक्ष्य राखेको छ त? त्यो हो 53 करोड 27 लाख रुपैयाँभन्दा बढी। यति ठूलो रकम कम्पनीलाई किन चाहियो, त्यो हामी एकछिनमा हेर्ने नै छौँ। ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ, कसले र कहिले आवेदन दिन पाउँछ? यदि कोही यसमा सहभागी हुन चाहन्छ भने यी मितिहरू र योग्यताका शर्तहरू बुझ्नु एकदमै जरुरी छ। यो हकप्रद शेयरमा सहभागी हुनका लागि को को योग्य हुन्छन् त? सामान्यतया कम्पनीले हकप्रद निष्कासन गर्दा एउटा निश्चित मिति तोकेको हुन्छ र त्यही मितिसम्म शेयरधनी भएकाहरू मात्रै योग्य मानिन्छन्। त्यसो भए हिमालयन पावर पार्टनरको हकमा त्यो कट अफ डेट कुन थियो? यहाँ तीनवटा मितिहरू छन् जुन याद राख्नुपर्छ। पहिलो, चैत्र 9। यो हो योग्यताको कट अफ मिति। मतलब यो दिनसम्म जसको नाममा शेयर थियो उनीहरूले मात्र आवेदन दिन पाउँछन्। त्यसपछि वैशाख 17बाट आवेदन खुल्छ र आवेदन दिने अन्तिम मिति हो जेठ 6 गते। यो मिति चाहिँ कुनै हालतमा छुटाउनु भएन। ल, मिति र योग्यताको कुरा पनि भयो। अब आवेदन कसरी दिने भन्ने व्यावहारिक कुरातिर लागौं। यो प्रक्रियालाई हामी चरण चरणमा हेर्नेछौँ ताकि सबैलाई सजिलो होस्। प्रक्रिया एकदमै सजिलो छ, जम्मा 3 चरणमा। पहिलो, आफ्नो योग्यता जाँच गर्नुहोस्, अर्थात् चैत्र 9 गतेसम्म शेयरधनी भएको पक्का गर्नुहोस्। दोस्रो, कसरी आवेदन दिने भनेर छान्नुहोस्, अनलाइन मेरो शेयरबाट कि ब्याङ्कमा गएर। र तेस्रो, जेठ 6 गतेको डेडलाइनभन्दा अगाडि नै आफ्नो आवेदन बुझाउनुहोस्। आवेदन दिने विकल्पहरू पनि थुप्रै छन्। सबैभन्दा सजिलो र प्रचलित तरिका त मेरो शेयर सफ्टवेयर नै हो। तर यदि त्यो सम्भव छैन भने कुनै पनि CSSP अनुमति पाएको बैंक वा वित्तीय संस्थाबाट पनि आवेदन दिन सकिन्छ। साथै ग्लोबल IME क्यापिटलको कार्यालय वा केही छानिएका ग्लोबल IME ब्याङ्कका शाखाहरूमा गएर पनि फरम भर्न सकिन्छ। अहिलेसम्म हामीले के र कसरी भन्ने प्रश्नहरूको जवाफ खोज्यौं। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा जाउँ, किन? कम्पनीले यो पैसा आखिर किन उठाउँदैछ? यसको उद्देश्य के हो? यसमा के कस्ता जोखिम छन् र यसले कम्पनीमा कस्तो प्रभाव पार्छ? आउनुहोस् यो बृहत चित्रलाई बुझौँ। कुनै पनि लगानीकर्ताको मनमा आउने पहिलो प्रश्न यही हो, 53 करोड रुपैयाँभन्दा बढीको यो रकम आखिर कहाँ जाँदैछ? के कम्पनीले यो पैसाले नयाँ परियोजना सुरु गर्दैछ वा अरू कुनै दायित्व तिर्न प्रयोग गर्दैछ? र यसको जवाफ हो, यो पैसाको मुख्य उद्देश्य प्राइम कमर्सियल ब्याङ्कको नेतृत्वमा रहेको एक कन्सर्टियम ऋण चुक्ता गर्नु हो।
मतलब कम्पनीले यो पैसाले आफ्नो ऋण तिर्दैछ। ऋण तिर्नुको सिधा फाइदा भनेको ब्याज खर्च घट्छ, जसले कम्पनीको वित्तीय स्वास्थ्यलाई बलियो बनाउँछ। तर कुनै पनि लगानी निर्णय गर्नु अघि कम्पनीको वित्तीय अवस्थालाई अझ गहिरिएर हेर्नु महत्त्वपूर्ण हुन्छ। केयर रेटिङ्स नेपालले कम्पनीलाई केयर NP BB- rating दिएको छ। यसले के सङ्केत गर्छ भने कम्पनीले आफ्नो वित्तीय दायित्वहरू समयमै तिर्न सक्ने क्षमतामा मध्यम स्तरको जोखिम छ। यो एउटा यस्तो पक्ष हो जसलाई लगानीकर्ताले ध्यान दिनुपर्छ। अब हेरौँ, यो निष्कासन सफल भयो भने कम्पनीको संरचनामा कस्तो परिवर्तन आउँछ। अहिले कम्पनीको चुक्ता पुँजी 1.06 अर्ब रुपैयाँ छ। यो निष्कासनपछि यो बढेर 1.59 अर्ब रुपैयाँ पुग्नेछ। यो भनेको झन्डै 50%को वृद्धि हो, जसले कम्पनीको वित्तीय जगलाई निकै मजबुत बनाउनेछ। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्नमा आएर टुङ्ग्याउँ। ऋण तिरेर आफ्नो वित्तीय बोझ हल्का पारेपछि हिमालयन पावर पार्टनरको वृद्धिको अर्को यात्रा के होला? के यो बलियो पुँजीको आधारले कम्पनीलाई भविष्यमा नयाँ परियोजनाहरूमा लगानी गर्न र अझै माथि पुग्न मद्दत गर्ला? हो, यही प्रश्नमाथि विचार गर्नु नै लगानीकर्ताका लागि अबको मुख्य कुरा हो।